आखिर कता गए नेपाल फर्किन लागेका सन्दिप लामिछाने? बाहिरियो यस्तो गोप्य सूचना। क्रिकेटर सन्दिप लामिछाने नेपाल आउने तयारीमा छन्। उनले सामाजिक सञ्जाल मार्फत केही दिनमै नेपाल आउने बताएका छन्। आफू घटनामा निर्दोष रहेको बताए पनि लामिछानेले घटनाको वास्तविकताबारे मुख खोलेका छैनन्। उनलाई अध्यागमन विभागले कालो सूचीमा राखेको छ। 17 वर्षीय नाबालिगमाथि बलात्कार गरेको आरोप लागेका उनलाई प्रहरीले कालो सूचीमा राखेको हो। नेपाल आउन साथ उनलाई पक्राउ गर्ने गरी कालो सूचीमा राखेको बताइएको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल सुरक्षा कार्यालयका अनुसार उनी जति बेला पनि नेपाल आउन सक्ने हुँदा प्रहरीलाई अलर्ट गरिएको छ। काठमाडौँ जिल्ला अदालतले उनलाई पक्राउ गर्न गत बिहिबार अनुमति दिएको थियो। पुर्जी जारी भएपछि नेपाल क्रिकेट सङ्घ क्यानले उनलाई कप्तानबाट निलम्बन पनि गरिसकेको छ। लामिछाने जुनसुकै स्थानबाट पनि नेपाल आउन सक्ने हुँदा प्रहरीले देशैभर पक्राउ गर्न पत्रचार गरेको छ। भदौ 6 गते उनी केन्यामा हुने टी20 खेलका लागि गएका थिए। त्यहाँबाट क्यारेबियन प्रिमियर लिग CPL खेल्न उनी वेस्ट इन्डिज पुगेका थिए। क्यानले उनलाई निलम्बन गरेपछि लामिछानेले CPL पनि खेल्न पाएनन्। गत शुक्रबार उनले फेसबुक मार्फत आफूले CPL छाडेर केही दिनमै नेपाल आउने बताएका थिए। उनले आफूमाथि लागेको आरोपको सामना गर्ने र निर्दोष भएको बताएका थिए। लामिछाने नेपाल कहिले आइपुग्छन् भन्ने टुङ्गो लागेको छैन। उनी नेपाल नफर्किए इन्टरपोलको सहयोगमा उनलाई पक्राउ गरिने पनि प्रहरीको भनाइ छ। नेपाल क्रिकेट सङ्घले राष्ट्रिय टिमबाट निलम्बन गरेसँगै उनले वेस्ट इन्डिजको क्रिकेट लिग गुमाएका छन्। CPLमा सन्दिप जमैका तलावाजमा आबद्ध थिए। सो टिमले बिहिबार सन्दीपले तत्काल लागू हुने गरी प्रतियोगिता छोडेको जनाएको छ। स्रोतका अनुसार सन्दिप 1-2 दिनभित्रै नेपाल फर्किँदैछन्। पक्राउ पुर्जी जारी गरिएसँगै नेपाल प्रहरीले उनीसँग संवाद गरिरहेको स्रोतले बताएको छ। सन्दिप नेपाली टिमको नेतृत्व गर्दै केन्या गएका थिए। त्यहाँ 5 म्याचको टी20 श्रृङ्खला खेलिसकेर उनी CPLका लागि वेस्ट इन्डिज गएका हुन्। यद्यपि जमैका तलावाजले 3 म्याच खेलिसक्दा सन्दीपले प्लेइङ 11मा स्थान पाएका छैनन्। सन्दिप लामिछाने प्रकरणमा अहिले सोसल मिडिया तातेको छ। प्रतिक्रिया जनाउनेहरू विभाजित छन्। प्रहरीले घटनाको अनुसन्धान गरिरहेको छ, तर कसैले सन्दीपलाई बलात्कारी करार गरिसके, कोही चाहिँ पीडित भनिएकी 17 वर्षीय किशोरीलाई दुत्कारिरहेका छन्। विभक्त जमातलाई थप उत्तेजित पार्ने गरी केही सेलिब्रेटीले समेत विवादित बयान दिएका छन्। हुन पनि यो कुनै सामान्य व्यक्तिमाथि लागेको चार्ज हुन्थ्यो भने गुपचाप रहन पनि सक्थ्यो। चर्चित खेलाडी जोडिएकाले यसबारे प्रतिक्रियाहरू जन्मिनु अस्वाभाविक भने पक्कै होइन। तर क्रिया प्रतिक्रियाका क्रममा जे जस्ता तर्क वितर्कहरू गरिँदैछ कतिपय विडम्बनापूर्ण छन्। प्रश्न उठ्छ, जबरजस्ती करणी जस्तो संवेदनशील मामलामा मानिसहरू यति क्रूर अनि असंवेदनशील टिप्पणी कसरी गर्न सक्छन्? चाहे त्यो सन्दिप लामिछानेको सवालमा होस् वा पीडित भनिएकी किशोरीकै हकमा। कतिपयले सन्दीपलाई फसाइएको ठकुवा गरिरहेका छन्। यसरी दलिल दिनेहरूमा धेरैजसो पल शाह प्रकरणमा पलमाथि अन्याय भएको मान्नेहरू छन्। सन्दिप त अहिलेसम्म अभियुक्त वा आरोपी मात्रै हुन्। उनी जोडिएको घटनामा अनुसन्धान भइरहेको छ। उनी नेपाल आउनै बाँकी छ। सन्दिप दोषी वा निर्दोष भनेर प्रहरी प्रतिवेदन बनाउनै बाँकी छ। अदालतमा मुद्दा चल्नै बाँकी छ। न्यायिक निकायबाट आरोप प्रमाणित नहुँदासम्म कसैलाई बलात्कारी भन्न पाइँदैन। तर सामाजिक सञ्जालमा कसैले सन्दीपलाई अपराधी घोषित गरिसके, कसैले चाहिँ सन्दीपलाई चोख्याएर किशोरीलाई दोषी बनाइसके। त्यसैले आउनुहोस्, सामाजिक सञ्जालमा के के तर्क गरिँदैछन् र कति औचित्यपूर्ण छन् यसबारे चर्चा गरौँ। केटीको नाम सार्वजनिक गरिएन, सन्दीपको गरियो। के लोग्ने मान्छेको चाहिँ चरित्र हत्या हुँदैन? फेसबुक, टिकटक र युट्युबमा धेरैले यस्तो प्रश्न गरेको देखिन्छ। सन् 2012मा भारतमा 23 वर्षकी युवतीलाई 4 जनाले बलात्कार गरी मारे। लामो समयसम्म उनलाई निर्भयाको नामले चिनाइएको थियो। पछि परिवारले अनुमति दिएपछि ज्योति सिंह भनेर परिचय खुलाइयो। बलात्कारका अपराधी चारैजनालाई गत वर्ष फाँसीको सजाय भएको थियो। संसारमै पीडित वा परिवारले नचाहेको खण्डमा नाम नखुलाउने चलन छ। नेपालमा पीडित वा परिवारको अनुमति बेगर नाम खुलाउन नपाइने कानुनी व्यवस्था छ। सन्दिप प्रकरणमा पीडित भनिएकी किशोरी 17 वर्षकी हुन्। नेपालमा 18 वर्षभन्दा कम उमेर समूहलाई कानुनले नाबालिग भन्छ। पीडा वा अन्यायमा परेरै उनी प्रहरीसम्म पुगेकी हुन सक्छिन्।
पहिचान खुलाइयो भने उनको सुरक्षा र बाँकी जीवनमा असर पर्न सक्छ। वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीका अनुसार विषयको संवेदनशीलता बुझेरै खासगरी बलात्कार वा यौनजन्य हिंसाका पीडितहरूको अनुमति बेगर पहिचान खुलाउन पाइँदैन भनिएको हो। यहाँ अझै गम्भीर ढङ्गले बुझ्नुपर्ने कुरा के छ भने पहिचान नखुलाउँदा त पीडित भनिएकी किशोरीमाथि यति धेरैबाट गाली बर्सिएको छ, पहिचान खुलाइसकेको भए त धाक धम्की र आक्रमणसम्म हुन सक्ने सम्भावनालाई कसले नकार्न सक्छ। अब कुरा गरौँ सन्दीपको नाम चाहिँ किन सार्वजनिक गरियो त? सन्दीपलाई अहिले आरोप मात्रै लागेको हो, यसलाई प्रमाणित गर्न अपनाउनु पर्ने यथेष्ट प्रक्रियाहरू बाँकी नै छन्। किशोरीले आफूमाथि करणी भएको जाहेरी दिनासाथै प्रहरीले सन्दीपबारे सूचना चुहाइदियो, जबकि त्यसबेलासम्म प्रहरीले न किशोरीलाई सन्दीपले लगेको भनिएको होटल मालिकलाई सोध्न भ्याएको थियो, न त सीसीटीभी फुटेज नै हेरेको थियो। प्रारम्भिक अनुसन्धान नै नगरी प्रहरीले हठात सन्दीपको नाम मिडियामा चुहाउनु नैतिक रूपमा गलत थियो, तर यसो गर्न प्रहरीलाई कानुनले चाहिँ रोक्दैन, किनकि वैयक्तिक गोपनीयताका सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक 2075 मा यस्तो लेखिएको छ, कानुन बमोजिम अनुसन्धानको सिलसिलामा कुनै पनि व्यक्तिलाई लागेको कसुरको सम्बन्धमा सम्बन्धित निकायमा अभियोग पत्र दायर नभएसम्म जुनसुकै तरिकाले पनि अधिकार प्राप्त अधिकारीले निजलाई सार्वजनिक गराउन हुँदैन, तर त्यस्तो अभियोग लागेको व्यक्तिको नाम र निजलाई लागेको अभियोगको विवरण वा सूचना सार्वजनिक गर्न बाधा पर्ने छैन। अर्को कुरा, सन्दीप नेपालका सेलिब्रेटी हुन्। उनी साँच्चै दोषी रहेछन् भने नाम सार्वजनिक नहुँदा उनले यो घटनालाई सामसुम पार्न सक्ने खतरा हुन्थ्यो। यसैगरी सामाजिक सञ्जालमा गरिएको अर्को प्रश्न छ, मध्यराती होटलमा त्यो केटी पानीपुरी खान गएकी पीडित भनिएकी किशोरीले सन्दीपसँग नगरकोट गएर फर्किँदा सिनामङ्गलको एक होटलमा साथै बसेको कुरा जाहेरीमा उल्लेख गरेकी छन्। त्यही रात सन्दीपले आफूलाई कुटपिटसहित करणी गरेको किशोरीको आरोप छ। यो विषयमा धेरैले सोसल मिडियामा लेखेका छन्, एउटा पुरुषसँग मध्यराती होटलमा त्यो केटी पानीपुरी खान गएकी थिए, यस्तो प्रश्न गर्नु चाहिँ भिक्टिम ब्लेमिङ हो। मूलत सही गलत छुट्याउन परिपक्व नहुने भएकोले 18 वर्ष मुनिकोलाई बाल किशोरी भनिएको हो। किशोरीको आरोप सही हो भने उनलाई त्यो बेला उमेरले परिपक्व सन्दीपले सम्झाउनु पर्थ्यो। केटीले मानी भन्दैमा किशोरीमाथि यौन सम्बन्ध राख्नु कानुनको नजरले अपराध नै हो, वरिष्ठ कानुन व्यवसायी त्रिपाठीले भन्छन्। अहिले सामाजिक सञ्जालमा सन्दीप लामिछाने प्रकरणमा जोडेर एउटा किशोरीको फोटो भाइरल गराइएको छ। अर्कै घटनाको भिडियोलाई सन्दीपसँग जोडेर फैलाइँदैछ। यसो गर्नु अन्याय हो। 12 कक्षा पढ्दै गरेकी पीडित केटीको हुर्मत लिने काम दण्डनीय छ, यो गाली बेइज्जती हो, त्रिपाठीले भने। राज्यका संयन्त्रसँगै आम नागरिक पनि पीडितप्रति संवेदनशील हुनुपर्छ। आरोप लागेका व्यक्तिको पनि हुर्मत लिनुपर्छ भन्ने होइन। पीडितलाई संरक्षित रहन पाउने, आफूमाथि भएको अन्यायमा अनुसन्धान गराउन पाउने अधिकार छ। अभियोग लागेको मान्छेलाई पनि अदालतबाट दोषी नभएसम्म निर्दोष नै मानिन्छ, भट्टराई भन्छन्। त्यसैले कारवाही प्रक्रिया गर्दाका बखत पनि उसलाई यसै अनुसार व्यवहार गरिनुपर्छ। अभियोग लागेको मान्छेलाई अपराधी भन्नु गाली बेइज्जती प्रतिकूल दुष्प्रचार हो। हामी तेस्रो पक्षले यसो गरिरहँदा पछि उनीहरूको सामाजिक पुनर्स्थापनामा बाधा हुन्छ। त्यसैले अनुसन्धानमा गइसकेको घटनामा जथाभावी टिप्पणी नगर्न प्रहरी प्रशासन सबैलाई आग्रह गरेको छ। दर्शकवृन्द, तपाईलाई यो विषयमा केही भन्नु छ भने कृपया हाम्रो तलको कमेन्ट बक्समा लेख्नुहोला। यो भिडियोबाट हामी पनि छुट्टिन्छौँ, अर्को भिडियोमा फेरि भेटौँला। म पनि बिदा हुन्छु। नमस्कार।